Back to my new video. आज चाहिँ असोजको 14 गते महाअष्टमीको दिन अनि दसैँको सबैलाई शुभकामना छ होइन। अनि म चाहिँ आज मासु लिन जाँदैछु। अनि म घरबाट हिँड्दा चाहिँ बाइकमा हिँडेको थिएँ। अनि यता म जान लागेको चाहिँ के भन्छ घट्टे डाँडा भन्ने ठाउँमा हो। अनि त्यता जाने बाटो चाहिँ सफा भइसकेको रहन्छ। अब यहाँबाट चाहिँ म सरासर जान्छु, यहाँबाट उता माथिसम्म खोलै खोला जाने। लड्न त लड्दिनँ म हतपत, माथिसम्म खोलै खोला जाने अनि त्यस पछाडि यता लेफ्ट लाग्नुपर्ने हुन्छ। सो स्टे ट्युन है त, के हुन्छ। त्यो खोलै खोला हिँड्न चाहिँ अलिक रिस्की हुन्छ क्या, अब भर्खरै झन्डै पछाडि आएँ। बाटो चाहिँ यस्तो छ, बाटोमा पुरै सिस्नु हुँदो रहेछ होइन। एकदम ध्यान पुर्याएर हिँडेन भने नमजा मजा आउनेवाला छ आज मलाई होइन। आथा उही मभन्दा एउटाले भेटाइसकेको छ। अनि फुल प्यान्ट पनि लगाइनँ कि मैले, अब हिँड्न सजिलो हुन्छ भनेर हाफ प्यान्ट लगाएर आएको, बर्बादै हुने भयो नि। कहाँसम्म होला त यार यस्तो बाटो। अङ्कलको कुरा सुनेर आएको हो कि म खासमा यता। यहाँबाट यता जाने बाटो रहेछ, यही त होइन नि। बाँसको झाङबाट लेफ्ट लाग्नु भनेको थियो अङ्कलले, यही जस्तो छ यार। यहाँ चाहिँ बाँसको झाङहरू रहेछ अनि यता जाने बाटो पनि छ। यो घाँसे जाने बाटो हो कि के हो। यता माथितिर हेरौँ न कस्तो रहेछ। यता चाहिँ यस्तो रहेछ डेन्जर। म चाहिँ यही बाटो जाने निर्णय गरेँ। गलत बाटो भयो नि कहाँ पुगिन्छ र, यही डाँडामा त हो नि। म चाहिँ खोलालाई छोडेर यतापट्टि लागिसकेको छु। खोलामा खासै धेरै हिँड्नु परेन। तल तल यो भिडियो बनाउनु सुरु गर्नुभन्दा अगाडि नै हिँडिसकेको थिएँ क्या म। बाटो उकालो पनि कस्तो ठाडो उकालो कि कानै टालिसक्यो मेरो त। हत्तेरी बिस्तारै हिँड्न आउँदैन फेरि, प्रब्लम त्यहाँनिर छ कि। यहाँ चाहिँ अमलाको बोट रहेछ, यस्तो बुढो बोट फल्या चाहिँ रहन्छ यसपालि किन हो। माकुराको जालो रहेछ, पुरै मुखभरि लगाइरह। यो बाटो खासै मान्छे हिँड्दा रहन्छन् क्यारे। म चाहिँ बल्ल यस्तो खुल्ला ठाउँमा आइपुगेँ होइन। बतास भन्ने एउटा पात पनि हल्ल्या छैन, तपाईँहरू हेर्न सक्नुहुन्छ है, एउटा पात पनि हल्ल्या छैन। यस्तो गर्मी भएको कि यस्तो गर्मी भएको कि कुरै नगरौँ, पुरै पसिनाले टी सर्ट भिजेँ। धेरै बेर बसेर हुँदैन। मैले चाहिँ मम्मीलाई कल गरेको थिएँ, यहाँ माथि एउटा घर भेटिन्छ अरे, त्यहाँबाट चाहिँ हामी लेफ्ट लिनुपर्छ। अब धेरै बाटो छैन होला। यहाँतिर त घाँस पनि काट्दा रहेछन्, घाँस काटेर चाहिँ यहाँ चाहिँ। यहाँतिर चाहिँ रोड राम्रै रहेछ, तल स्टार्टिङ पोइन्टमै बिग्रिएर रहेछ कि मजाले पुग्ने गरी, त्यही भएर यता बाइक ल्याउनु सम्भव भएन। यहाँतिर त यस्तो पहरोवाला ठाउँ रहेछ, त्यही भएर पनि नबिग्रे। ल यस्तो रहेछ होइन यहाँतिरको सिनेरीहरू। पसिनाले पुरै जिउ पुरै भिजायो, मुख धोएर हिँडे जस्तो। ए भाले ठुङ्छ कि क्या अहिले त, भालेसँग डराउने दिन आयो त। ए छिनाली चाहिँ क्या हो, आइज न। कति दामी छ फेरि। ल जिस्क्याएको कि टोकेकै हो यसले। बोकाको बोकेदारी खरिँदैछु म।
गर्दन उतापट्टि यतापट्टि टाउको।
बलियो भएर त सिन्टै
यता बोकाको अपरेसन हुन लागिरहेछ। यसको अपरेसन कतिखेर हुन्छ त ठुलो आमा?
भइहाल्छ। खाँदो रहन्छ, लोयल रहेछ कुकुर। टोक्छ यस्तो गर्दाखेरि रिसाइरह। आमामा अर्कोले चाहिँ सुन्नै नहुने रहेछ। ओइ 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 चिम्टा चाहिने भयो, तान्ने म चिप्लो रहेछ
अब यसलाई टेक्नोलोजी लाउनु पर्यो।
टेक्नोलोजी। ए त्यस्तो पो हो, त्यो भएको रहन्छ क्यारे पोल्नु। टेक्नोलोजी। खसी पोल्न आउँदा आफै पोलिएला, खसी होइन बोकाएको। ए यसले त। फाइनली हामी चाहिँ मासु लिएर हिँडिसकेका छौँ होइन। यो चाहिँ रौती भन्छ क्यारे यसलाई, यो चाहिँ मम्मीको लागि। मासु चाहिँ यसले बोकेको, गधा बनाएर यसलाई हामीले पालै पालो बोक्ने हो, यो सजिलो बाटो यसले बोकोस् भनेर। झोल चाहिँ यो मासुको बिजोक हुने भयो यिनीहरूको। म त झुन्नार लिएर हिँड्छु है, त्यो ढाडमा बोक्दिनँ, सकिन्छ होला। बोको गनाउनु भन्दा म दुःख गर्छु। हुन त आज स्विमिङ गर्ने प्लान छ, बोको गनाएको घर होला। अमला झरेर छ त्यहाँ। ओहो अमला फलाएर चाहिँ यार, होस् जाम, हतार छ। अमला हिजोआजको मिठो नि हुँदैन।
गर्न खाम है त पानी हुन्छ।
के खानु त्यस्तो?
त्यो फ्यालिङ के
ए ए ए होइन होला, यी दुइटै दाजुभाइ बोको गनाइरहन्।
अलि तपाईँ पनि बनाउनु।
म त गराउँदिनँ भाइ, म झुन्डाएर लिएर हिँड्ने। यसपालि बोकाको मासु खाने भने पुरै आफू नै बोका जस्तो गनाइने भयो। कहाँबाट जाने रे?
सर्ट
नहिँड है नहिँड, अहिले पड्काइदिन्छु नि। ओए बाटोबाट हिँड, अहिले लडिस भने मामालाई के बुझाउने?
ल नि त हाम्रो दाइ आज गदा बनेको छन्।
म त बोक्दिनँ भाइ, बोको गनाउनु छैन मलाई, यतिकै झुन्डाएर जाने हो।
अब अरू जे भयो भने पाइन्टमा चाहिँ बोका बनाउँछ दाइ हो।
छि यार,
हो साँच्ची पाइन्टमा यसरी अलिअलि लाग्छ अनि दामी बोक बनाउँछ के।
यो झोला पनि बोक्न नभने रहेछ।
उसले त झन् मान्छे बोका झन् बोका मुत बनाउँदा दामी हुन्छ।
आमा हेपेको हेर।
हेपेको होइन क्या दाइ यार, तेरिका। ओहो दौडिन पर्ने अवस्था आएछ रे यार, यहाँ त कति बिरालो छ यार।
पहिरो।
उही फेरि
अघि चाहिँ म यहाँबाट मासतिर गएको थिएँ, हात देखाउँ भने पुरै यहाँ लोड बोकेर हिँडिरहेको छु, देखाइदिएँ म कहाँबाट गएको अरे। हो
त्यो बाटो गएको गाइस।
हामी चाहिँ बाइक लिएर जाँदैछौँ अब घरतिर होइन। यो चाहिँ यहाँ कसको बाघ पुर्याउनु जाँदैछ, तिमीहरूलाई थाहा नि कसको कुन भन्ने?
थाहा छ
हाम्रो त चिना नि, फेरि हाम्रो छोड्दैला, हाम्रो सबभन्दा बढी हो।
20को स्पिडमा जम्मा उराम न 50 जति छ, उराम 50 जति 40को 40को स्पिडमा गाइसहरू होइन। अब यहाँ अगाडि गएर होइन, ओ 50को स्पिड पुग्यो फाइनली।
हामी हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ एउटा पोको छोड्नलाई।
यो होइन होला तल।
एक्सचेन्ज होला है, एक्सचेन्ज होला। म चाहिँ फाइनली घर आइपुगिसकेँ। बुवा चाहिँ उता मासु कुर्क्याउँदै हुनुहुन्छ। अब आजको लागि चाहिँ यति नै गरौँ। अब तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला, मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अहिले बिदा हुन्छु। हस् त, जय नेपाल, ह्याप्पी दसैँ।